ताम्रपत्र कोरे मैले शिलालेख ठोके, पिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे, तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, तमसुकै गरिदिया धनै तिम्रै नाउँ। आफ्नो मन त ए आफ्नो मन त, आफ्नो मन त मायामा जाहिर नि, ए मायाको मन ढुङ्गैमा जाहिर नि, परहन परहन संसार यस्तै रहेछ नि परहन, परहन परहन संसार यस्तै रहेछ नि परहन। ओइ मङ्सिरमा त मुसाले नि, मङ्सिरमा त मुसाले नि पाल्छ सातै मुसे, चैतमा नि तिमीलाई पारुलामा खोजे, उकाली र ओह्रालीमा एउटै लौरी टेउछु, सपनीमा झल झल तिमीलाई देख्छु, मेरी केटीले यो मेरी केटीले, मेरी केटीले यो मेरी केटीले, फुर्ती फर्ती निकै हान्छे माया लाउन भाउ खान्छे मेरी केटीले, फुर्ती फर्ती निकै हान्छे माया लाउन भाउ खान्छे मेरी केटीले।
म अब अलिकति पर्सनल लाइफमा आएँ। मैले सुनेको कुरा आज यहाँलाई गर्न चाहेँ। यहाँ गायनमा यति धेरै सफल हुनुहुन्छ, यहाँले गाउनुभएका गीतहरू मिलियन भ्युज भइरहेको छ। सङ्गीतमा यहाँले सङ्गीत दिनुभएका गीतहरू अरूले पनि गाउँदाखेरि त्यत्तिकै दर्शकले मन पराउनु भएको छ होइन?
हो
तिमी बिनाको जीवन, हाम्रो नरेन्द्र प्यासी दाईको होइन, यस्ता यस्ता गीतहरू तपाईँले गाउनुभएको छ, थुप्रै स्रष्टासँग काम गर्नुभएको छ।
हो
यसरी भन्नुपर्दा नेपाली साङ्गीतिक क्षेत्रको सफल सर्जक मध्येका एक तपाईँ हुनुहुन्छ।
हो।
मैले सुनेको कुरा चाहिँ अलिकति पर्सनल लाइफ, यहाँको पर्सनल लाइफ चाहिँ अलिकति बिग्रेको हो,
पर्सनल लाइफ चाहिँ एक हिसाबले बिग्रियो।
बिग्रेको। मलाई अब मैले सुनेको कुरा यहाँलाई सोध्न चाहेँ। एक किसिमले कुनै समयमा यहाँ कसैसँग जिन्दगी बिताइराख्नु भएको थियो, उहाँसँग डिभोर्स भएर ब्रेक भएर नयाँ लाइफ सुरु गरिराख्नु भएको छ।
हो हो।
कारण के थियो यो भन्नु मिल्छ?
अब यो त अब धेरै चाहिँ अब गाह्रो विषय छ, जटिल विषय छ।
आहा, आहा,
यो परानो गीत रिलिज हुने बेलामा यता गीत ट्रेन्डिङमा पनि छ, गीतको भ्युजहरू पनि छ, सबै प्रकारले एकदम म एकदम उत्साहित हुनुपर्ने, खुसी हुनुपर्ने माहौल पनि बनेको छ।
ओके, आहा, ओके,
त्यही बेलामा म चाहिँ घरमा फ्यामिलीमा प्रब्लम आएर म चाहिँ एकदम विक्षिप्त अवस्थामा थिएँ। अनि त्यसको एउटै मात्र कारण चाहिँ के थियो त भन्दाखेरि त्यही एउटा त्यो लेनदेनका कुराहरू होइन, सम्पत्तिको कुरा, त्यो कुराले गर्दाखेरि अनि मैले चाहिँ अंशबन्डा गरेर उहाँलाई चाहिँ मैले कमाएको चिज चाहिँ उहाँलाई सुम्पेर म चाहिँ बिदा हुनुपर्ने भयो।
ओके, पहिलो श्रीमतीसँग कारण के थियो आशिष?
हजुर।
यो
अब
ब्रेकै हुनुपर्ने अवस्था, अंशबन्डै लाउनु पर्ने अवस्था, बच्चा छ फेरि दुईटा बच्चा छ तपाईँको।
मैले त अब मैले चाहिँ अब एकदम मेरो राम्रो मनसायले बच्चा र चाहिँ यो सम्पत्ति तिम्रै हो, तिमी राख, तिम्रो र मेरो केही कुराहरूमा भनाभन हुनसक्छ, तर म तिम्रै हो र यो सम्पत्ति पनि तिम्रै हो, बच्चा पनि तिम्रै हो।
ओके, ओके,
यदि बच्चालाई मैले हेर्न सकिनँ, हेरिनँ भने पनि बरु म चाहिँ बच्चाको लागि म यति पैसा दिन्छु भनेर म बरु एग्रिमेन्टै गरिदिन्छु, तर चाहिँ हामी नछुटौँ, हामी विग्रह नहौँ भन्ने हिसाबले मैले एउटा मिलापत्रको कागज गरेको थिएँ।
ओके,
अनि पछि चाहिँ उहाँ चाहिँ त्यो जग्गा हाता पारिसके पछाडि अब कसको कुरा सुन्नुभयो थाहा छैन, उहाँ चाहिँ विदेश जानुभयो।
ओके, आहा, आहा,
मलाई थाहा नदिकन उहाँ चाहिँ त्यो पैसा बेचबिखन गरेर हात पारिसकेपछि उहाँ विदेश जानुभयो।
ए ओके, आहा,
त्यसपछि पछि फेरि छोराहरूले पनि होइन यो सम्पत्ति त हाम्रो पनि त हो, बाबाले कमाएको, छोरा ठुलो छोरा चाहिँ 17-18 को भइसकेको थियो, अनि हाम्रो सेटलमेन्ट गर्नु पनि छ, बाबासँग अब स्टुडियो खोलेको लोन मात्रै छ, त्यसले गर्दा तपाईँले यस्तो नगर्नुहोस् भनेर भन्दाखेरि उहाँले चाहिँ अलिकति इग्नोरै इग्नोर इग्नोर गर्दा गर्दै पछि चाहिँ फेरि कति रिक्वेस्ट भएपछि नेपाल आउनुभयो।
ओके, छ,
उहाँले त्यो दिनेको त परको कुरा, फेरि त्यो 80,000 रुपियाँ मासिक दिन्छु भनेको थिएँ, त्यो ले भनेर फेरि मुद्दा दायर गर्नुभयो।
उल्टै, ओके,
दायर गरेपछि उहाँले त्यो मुद्दा अदालतले जिताइदियो भने फेरि अब मान्छे यहाँ छैन, बच्चा सुरुदेखि मैसँग छन्, अनि मान्छे यहाँ नभएको अवस्थामा अनि साइन त गर्नुभएको रहेछ नि त तपाईँले भन्ने कुरालाई टेकेर अदालतले मुद्दा जिताएपछि।
उतै,
पछि फेरि बच्चाहरूले होइन यो तपाईँको त हुँदै होइन नि त, तपाईँले त लिएकै होइन भनेर फेरि बच्चाहरूले फेरि त्यसलाई दाबी गरेर अनि हामीले पाउनुपर्छ भन्ने प्रकारको भएपछि अनि बच्चासँग मिलापत्र गरेर त्यो मुद्दा बल्ल बल्ल सल्टाइयो।
ओके
त्यसले गर्दाखेरि त्यो विभिन्न खालको उतार चढावले गर्दाखेरि म चाहिँ अलिकति लोनमा पनि भएँ, माइनस पनि भएँ, अब मेन्टली पनि धेरै खालको डिस्टर्ब भयो।
ओके, डिस्टर्ब भयो
यो मलाई चाहिँ एकजना साथीले भन्छ, त यस्तो तनावमा पनि कसरी काम गरिस्, कसरी र पनि तेरो गीतहरू हिट भइ नै रहेको छ, कसरी काम गरिस् तैँले भनेर भन्छ कि मेरो एकजना साथीले, चर्चित सर्जक।
है, हिट भयो। ओके ओके,
त्यसले गर्दा म सायद अब धेरै राम्रो गर्न सक्थेँ होला, त्यो धेरै डिस्टर्ब र पनि फेरि अब मैले त अब त्यो सबै कुरा उसको बच्चा पनि उसैलाई दिनु, त्यो सम्पत्ति पनि उसैलाई दिनु होइन, र चाहिँ फेरि पछाडि आएर चाहिँ मैले केही गरिनँ भने ल सेफ्टीको लागि तिमीलाई 80,000 महिनाको पनि दिन्छु भनेर त्यसै त साइन गरिँदैन नि त।
पर्सनल लाइफले अलिकति डिस्टर्ब चाहिँ भयो। तपाईँले प्रयास त गर्नुभएको थियो।
तर त्यसको चाहिँ उहाँले नराम्ररी अब चाहिँ कसको कुरा सुन्नुभयो, मिसयुज गर्नु।
मिसयुज गर्नुभयो। अहिले बच्चा चाहिँ तपाईँसँग छ, के भन्छन् त अहिले बच्चाहरू?
मैसँग
अब त ठुलो पनि भइसके होइन, बच्चाले चाहिँ आमाप्रतिको
बच्चाहरू त अब आमाले त बच्चालाई अहिले पनि पूर्ण रूपमै इग्नोर गरेकी छन् उनले, जहीँ तहीँ ब्लक गरेर पनि बाहिर बसेकी छन्।
है
अब मेरो त बच्चालाई हेर राम्रो गर भन्ने नै थियो, अनि उहाँले जिम्मेवारी नलिएपछि अस्ति एउटा उसमा भनेको थिएँ कि मैले कहाँ सुनेको थिएँ, श्रीमान श्रीमतीले दुवैको कारणले बच्चा जन्मेका हुन्छन्, तर त्यसको बोझ एउटाले मात्रै उठाउनु चाहिँ त्यो दुर्भाग्य हो भन्नुभएको थियो।
हो नि
र पनि अब मैले आफ्नो सक्दो तरिकाले मैले एउटा जिन्दगीलाई फेरि लडेर पनि उठ्ने प्रयास गरिरहेको
निभाइराख्नु भएको छ, एउटा प्रयास गरिराख्नु छ। धेरै नै गाह्रो भएछ त्यसो भए तपाईँलाई।
लगभग यो त म चाहिँ त्यो फेरि सर्भाइभ हुने, रिभाइभ हुने, कमब्याक हुने लगभग सिद्धिसकेको थियो, लगभग लगभग सिद्धि नै सकेको थियो।
बाफ्रे।
त्यस पछाडि पनि म अलिक जिद्दी टाइपको स्वभाव भएको भएर पनि, हार नखाने स्वभाव भएको भएर मात्र म चाहिँ पुनर्सर्भाइभ हुन सकेँ।
ओके, त्यसपछि यहाँले फेरि विवाह गर्नुभयो
त्यस पछाडि मेरो झन्डै अब एक्लै बस्नु अलि गाह्रै हुँदो रहेछ।
हो?
त्यसले गर्दा अहिले हामी म भनौँ न कसैसँग रिलेसनमा छु।
रिलेसनसिप
अहिले त्यो एक वर्ष जति भयो
विवाहै गर्नुभएको छ अथवा अहिले अफेयरमा मात्रै हुनुहुन्छ?
हाम्रो लगभग विवाह नै भयो।
विवाह भएको छ होइन। अहिले लाइफ कस्तो छ? अब त्यो स्याड कुराहरूलाई बिर्सिँदा ह्याप्पी कुराहरू गर्दा लाइफ कस्तो छ?
अहिले उनको सपोर्ट छ, उनी पनि सिङ्गिङ करियरमै छन् होइन।
ओके,
अनि अहिले हामी ठिक छौँ।
ठिक छ होइन। ओके, धेरै स्याड कुरा मैले बाहिर सुनेको कुरा मैले ठ्याक्कै सुनेँ होइन। अब लाइफलाई हुन्छ नि, पर्सनल लाइफलाई प्रोफेसनल लाइफलाई कसरी म्यानेज गर्दै अगाडि बढाउने सोचाइ हुनुहुन्छ? किनभने दर्शकले अत्यन्तै मन पराउनु भएको छ। आज त धेरै कुरा थाहा नभएको कुरा पनि अहिले तपाईँले सेयर गरिदिनु भयो। अब लाइफलाई कसरी बिताउने?
यो मैले फर्स्ट टाइम हजुरकोमा कसरी निस्क्यो।
त्यो त मलाई पनि अर्को लाग्यो, सकमा पनि।
तर कतिपय अवस्थामा त्यो हुन्छ भने कहिलेकाहीँ अब मैले टिकटकहरू बनाउँदा के गर्दाखेरि यो गर्दाखेरि उहाँले अर्को बिहे गर्नुभएको भएर भन्ने टाइपको पनि आउँछ।
ए
त्यसले गर्दाखेरि यो भन्न जरुरी पनि थियो होइन। हामी कलाकारहरू भनेको चाहिँ एउटा समाजको एउटा मार्गदर्शक पनि हो है।
एकदम एकदम।
एउटा समाजलाई हामीले सही बाटोमा हिँडाउनुपर्छ भन्ने हेतुले हामीले चाहिँ काम गरेका पनि हुन्छौँ र गर्नु पनि पर्छ। र यसको हामीले गरेका एक्टिभिटिजहरूले समाजलाई एउटा चाहिँ राम्रो एउटा बाटोमा गराउने चाहिँ प्रयास हुनु पनि पर्छ।
ओके,
अहिले चाहिँ अचानक यो विषय उठ्यो, अब यो कहिले कुनै न कुनै दिन त आउनु थियो।
आउने नै थियो होइन। अहिले त्यो पहिलो विवाहलाई सम्झिँदा, पहिलो श्रीमतीसँग बिहा गरेको दिनहरूलाई सम्झिँदा, उहाँसँग बिताएका क्षणहरूलाई सम्झिँदा पछुतो लाग्छ? मैले गलत मान्छेसँग सङ्गत गरेछु भनेर फिल हुन्छ हुँदैन? अथवा त्यो बेला ठिक थियो, पछि बिग्रियो, लाइफ चल्न सकेन भन्ने फिल हुन्छ?
अब त्यो बेलामा मेरो टोटल्ली एरेन्ज म्यारेज थियो होइन, एरेन्ज म्यारेज थियो। अब उनी चाहिँ इन्डियामा बसेर हुर्के बढेकी, अब अलिकति स्वभावको कुराहरूमा पनि अब हाम्रो फरक भयो, हुर्काइ बढाइको हिसाबले पनि।
ए ओके,
दोस्रो कुरा चाहिँ मेरो त्यो डिसिजन रङ थियो,
विवाह गर्नु नै रङ थियो होइन? ओके
त्यो त रङ त अब भनौँ न त्यो जुन एक्टिभिटिजहरू भए ती कुराले नै त्यो गलत साबित गर्छ नि।
ओके, त्यो पनि हो है।